नमस्कार, तुला राशि हुनेहरूको 2081 साल भदौ महिना कस्तो रहनेछ जानौं। सुरुमा हेरौँ सूर्यलाई। सूर्य 11औं भावमा छ। आम्दानीको घरमा बसेको सूर्य निकै राम्रो मानिन्छ। तुला राशिको व्यक्ति सरकारी जागिरको प्रयासमा हुनुहुन्छ, चाहे त्यो शिक्षा सेवा होस्, निजामती होस्, ब्याङ्किङ सेक्टर होस्, ABCD जुनसुकै सेक्टर होस्, यदि तपाईँको जन्मकुण्डलीमा सूर्य वास्तवमै बलियो छ भने, तपाईँको पर्सनल जन्मकुण्डलीमा सूर्य बलियो छ भने तुला राशिको व्यक्तिका लागि भदौको महिना निकै शुभ समय हो सरकारी जागिरका लागि। शुक्र 12औं भावमा छ, उच्चको भएर बसेको छ। सूर्यले त आम्दानी दिएकै थियो, त्यसमा चार चाँद लगाइदिँदैछ उच्च भएर बसेको शुक्रले। शुक्र भनेको प्रेम हो, शुक्र भनेको विदेश हो, रोमान्स हो, हरेक चिज शुक्र हो। अब 12औं भाव भनेको व्यय, बाहिर जाने, विदेश जाने। शुक्र आफै ट्राभलको ग्रह हो तुला राशि हुनेहरूको। त्यामाथि त्यही शुक्र चाहिँ ट्राभलकै घरमा 12औं घरमा गएर बसेको छ भने तपाईँलाई विदेश जानबाट कसैले रोक्न सक्छ? एनी how जानुहुन्छ। तपाईँ जान्छु भन्नुहोस्, तपाईँको भिसा आउँछ। तपाईँले चाहिँ यो मोजमस्ती गरौँ, आज यता घुम्न जाउँ, आज यो खाउँ भन्नुहोस्, पैसा तिर्ने मान्छे, स्पोन्सर कोही न कोही निक्लिन्छ। तर तपाईँको जन्मकुण्डलीमा शुक्र बलियो हुनु जरुरी छ र तपाईँको पर्सनल जन्मकुण्डलीमा शुभ समय चल्नु जरुरी छ। अदरवाइज यो शुक्रले उच्च भइकन पनि गोचरमा तपाईँलाई शुभ फल नदिन सक्छ। अब हेरौँ बुधलाई। बुध तपाईँको दशौं भावमा कर्मस्थानमा छ। बुध भनेको मास्टर टिचर हो। तपाईँ शिक्षा सेवा आयोगमा जागिर खाँदै हुनुहुन्छ या लड्दै हुनुहुन्छ, रिजल्ट प्रकाशित हुँदैछ भने तपाईँको लागि शुभ समय आउने बेला हो। तपाईँ ब्याङ्किङ सेक्टरमा फाइट गर्दै हुनुहुन्छ, निकै शुभ बेला। तपाईँ चार्टर्ड एकाउन्ट हो, परीक्षा दिनुभएको छ लाइसेन्सको लागि, निकै शुभ बेला हो। बुध भनेको फाइनान्स हो, बुध भनेको बुद्धि हो, बुध भनेको चाहिँ सेयर मार्केट पनि हो। कर्मस्थानमा छ, निकै शुभ मानिन्छ। तुला राशि हुनेहरूको लागि चाहिँ बुधले निकै शुभ फल दिन्छ। मङ्गल नवौं भावमा छ। भाग्यको मङ्गल त्यति राम्रो मानिँदैन। रुखो ग्रह मङ्गल भाग्यमा गएर बस्दा भाग्य रुखो बनाउँछ भनिन्छ। त्यसका लागि मङ्गलको उपासना गर्नु जरुरी छ। तुला राशिका व्यक्तिहरूले अङ्गारकाय नमः मन्त्र जप्ने, गणेशजीको व्रत गर्ने या गणेशजीको दर्शन गर्ने, यति ध्यान दिनुपर्छ। अन्य कुराहरूको लागि चाहिँ अरू ग्रहहरू शुभ छन्, मङ्गल कमजोर छ। शनि पाँचौं भावमा छ। पाँचौं भाव भनेको पेट हो, पाँचौं भाव भनेको सन्तान हो, पाँचौं भाव भनेको प्रेम पनि हो। शनि भनेको स्लो मोसनमा आउने ग्रह। अब पञ्चम भावमा शनि बस्ने बित्तिकै के हुन्छ, तपाईँको पाचन प्रणालीमा पनि केही कमजोरी ल्याउन सक्छ, बिस्तारै पचाउने भनेपछि पेट गडबड हुन सक्छ, पेटको स्वास्थ्य ध्यान दिनुहोला पञ्चम शनि। सन्तानका लागि केही हदसम्म अब तपाईँको जन्मकुण्डलीमा शनि शुभ छ भने शुभ छ, अदरवाइज यसलाई पनि त्यति राम्रो मानिँदैन। तपाईँले अपेक्षा गरेको सन्तान ढिलो प्राप्त हुने योग छ, अथवा तपाईँ गर्भमा बच्चा छ भने अलिकति तपाईँलाई चाहिँ ढिलो चलेको तपाईँलाई फिल हुन सक्छ, ध्यान दिनुहोला। राहु छैठौँ भावमा छ, शत्रुनाशक योग बनाएको छ। छैठौँ भावको राहु केही हदसम्म शुभ मानिन्छ। केतु बाह्रौँ भावमा बसेर शुक्रलाई नै उच्च बनाइराखेको छ। गुरु अष्टम भावमा बस्दाखेरि कता कता अष्टम भावमा बसेको गुरुले पाइल्सको सम्भावना बनाउँछ अथवा थाइरोइड, बोसो, फ्याटी लिभरको सम्भावना बनाउँछ। गुरुलाई बचाउन जरुरी छ। अष्टम गुरु शुभ मानिँदैन, भाग्यको मङ्गल शुभ मानिँदैन, यसलाई बचाउनु जरुरी छ। पेटको शनि पनि त्यति राम्रो मानिँदैन। अन्य ग्रहहरू सरकारी जागिर खाने विचारमा हुनुहुन्छ भने शिक्षा सेवा आयोगमा अथवा चाहिँ चार्टर्ड एकाउन्टको लाइसेन्स परीक्षामा अथवा चाहिँ तपाईँ ब्याङ्किङ सेक्टरमा निकै राम्रो भएर बसेको छ। तुला राशिका व्यक्तिहरूले भदौको महिनामा मङ्गल, शनि र गुरुलाई अलिकति उपासना गर्नुपर्यो, बलियो बनाउने प्रयास गर्नुपर्यो। यति तीनटा ग्रहहरू राम्रा बनाउनु भयो भने पाँचवटा ग्रहहरू अलमोस्ट सपोर्टिभ अवस्थामा छन्। केही राम्रा कुराहरू अपेक्षा गर्न सक्नुहुन्छ, केही खराबी त भइ नै हाल्छ। ओम नमः शिवाय।